हेलो दर्शन नमस्ते साथीहरूलाई। ल है, आज चाहिँ नाइटको सिन भर्खरै छुट्टी पनि भयो, 8 बज्यो। आज चाहिँ लगभग हामीले भनेपछि 12-14 घन्टै ड्युटी गरेर रुम जाँदैछौँ है साथी हो। बाटोमा छौँ हामी चाहिँ। आज चाहिँ एकदमै रात परेछ, एकदम अँधेरो आउँछ होला होइन। बाटो हुँदै बाटो हुँदै देखाउँदै देखाउँदै जान्छु, किनभने आज भिडियो बनाउने मोड त थिएन, काम गरेर एकदमै धेरै थाकियो। र पनि अब यसो कता हल्लिन्छ बाटोतिरको भिडियोहरू चाहिँ रातिको पनि देखाउँ भनेर, कस्तो देखिन्छ भनेर चाहिँ बनाउँदै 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 जान्छु म चाहिँ, नरोकिकन यत्तिकै लगेर जान्छु म। कहाँसम्म पुग्छ है त, कतिखेर पुग्दो रहेछ। भर्खर एउटा सुरु ब्रिज भयो, अब एउटा कट्यो, कतिवटा आउँदो रहेछ हेर्दै जानलाई। एउटा कट्यो, तर एकदम राम्रो छ है दिउँसो भए चाहिँ होइन। दिउँसो त सिनहरू पनि हेरिहाल्नु भएको छ थोरै थोरै। आज चाहिँ फुल एउटै पनि नकाटिकन तपाईँहरूलाई देखाउँदै जान्छु। यस्तै छ साथी हो, परदेशमा के गर्नु, अब काम त गर्नै पर्यो, के गर्नु, पैसा कमाउनु आएको, पैसा त कमाउनै पर्यो। ल हेर्नुहोस् यता कस्तो राम्रो गाउँ छ। यो चाहिँ अलिक गाउँ एरिया हो कि, कतारको लगभग लगभग लास्टै पर्छ हाम्रो ड्युटी गर्ने ठाउँ चाहिँ, हाम्रो कम्पनी भनौँ न, एकदम लास्टै हो। यो चाहिँ होम साइट भन्छ यता, यो होम साइट चाहिँ लास्ट हो कतारको। ल ब्रिज पनि पुगेछ है साथी हो। यो ब्रिजमा चाहिँ ड्रोन उडाउनु भने चाहिँ यस्तो राम्रो छ नि साथी हो। दिउँसो त देखिहाल्नु भएको छ हल्का हल्का, तर एकदम राम्रो छ क्या। यस्तो लामो छ नि त फेरि, यो पनि देखिन्जेलकै लामो छ। अनि अहिले चाहिँ हामी ब्रिजमा छौँ साथी हो। अब यहाँदेखि आधा अलिक हुँदैन, 3 भागको एक भाग चाहिँ लगभग आइयो। अनि यो चाहिँ भनेको डिजल बोक्ने गाडी है साथी हो। डिजल कहाँबाट लिएर आउँदैछ सायद यसले कुन पेट्रोल पम्पमा लगेको होला सायद। अब यहाँभन्दा अगाडि पेट्रोल पम्प पनि आउँछ, त्यहीँको लागि होला लगेको। यस्तै छ बाटो। अब हामी चाहिँ त्यो ब्रिजबाट सिधै हुँदै गयो भने चाहिँ ओखरा हुँदै अनि के के भन्छ अनि नयाँ एयरपोर्ट हुँदै अनि दुवा हुँदै जान्छ भने हामी चाहिँ यताबाट आयौँ। यताबाट चाहिँ हामी बर्कत अनि यो पनि बर्कतको एरिया खोइ के भन्छ तिनीहरू भन्दै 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 ठाउँहरूको नाम गर्दै गर्दै हामी सनाया पुग्छौँ। सनाया चाहिँ हाम्रो कम्पनीको रुम छ। ल अहिले चाहिँ हामी अब चाहिँ लगभग आधा आइपुग्नु लाग्यो साथी हो। राति त केही देखिँदैन रहेछ हेर्नु न। ल अब यो चाहिँ बर्कत जाने बाटो, ठ्याक्कै यो बर्कतको पुल आयो। यो चाहिँ बर्कत जाने, कस्तो उज्यालो रहेछ। यहाँबाट चाहिँ हामी जान्छौँ अनि हामी चाहिँ सिधै जान्छौँ। अब यहाँ पेट्रोल पम्प आउँछ, यो चाहिँ पेट्रोल डिजलको उयो साथी हो, यहाँ चाहिँ छ। अब यहाँ चाहिँ ठ्याक्कै आधी हुन्छ हामी आइपुगेको। ल अब यहाँबाट हुँदै हामी जाँदैछौँ साथी हो। के गर्नु, राति भयो आज चाहिँ। अनि यस्तै छ अब बाटोहरू देखाउँदै देखाउँदै जाँदैछु म तपाईँको। तर कुन राति कुन उज्यालो दिन चाहिँ थाहा नहुने कि विदेशमा है, लाइटै लाइट त्यत्तिकै। ल साथी अब चाहिँ हामी सनाया एरिया आइपुग्यौँ है। अब यो गाउँतिर चाहिँ सनाया। ल है साथी हामी चाहिँ अब गाउँतिर पस्यो है। अब चाहिँ हाम्रो रुम आइपुग्नु लाग्यो है। अब चाहिँ यस्तो हुँदै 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 अब यहाँ हामी चाहिँ यो गाडीबाट झरिसक्यौँ भर्खरै। अब चाहिँ हामी हिँड्दै हिँड्दै जाने हो, रुमतिर पुगिहाल्यो है साथी। ए साथीहरू हामी चाहिँ गाडीबाट झरिसक्यो, पुरै झोलासोला बोकेछ माटुक्ने। आज त रात पर्यो, 8 बजी मात्रै छुट्टी भनेर दिमाग खराब भयो। अब चाहिँ हामी रुम आइपुग्यौँ है साथी हो। भन्दा पनि अब हाजिर गर्ने ठाउँमा आयो, यसो हाजिर साजिर गरेर पन्जिङ मारेर चाहिँ अनि रुम लाग्छौँ। ल है साथीहरू।